यो जुन सप्ताह लाउन आँट्नु भएको छ कतिको सक्सेस हुन्छ, के छ त? अब साथीहरू जुन तपाईँको साथीभाइहरूले कतिको साथ र सपोर्ट दिन्छु भन्नुभएको छ, के छ त?
होइन, जसको कोखबाट बच्चा जन्मियो त्यो बच्चाको बाबुआमालाई कति पीड होला होइन, धेरै पीड हुन्छ नि। त्यो घर परिवारमै पीड छ, जस्तै हजुरबा हजुरआमालाई पीड होला होइन।
हजुर।
त्यो बच्चालाई पनि त अब एक्लै अब कसरी लगेर राखेको होला, तर केही दिन अथवा उनीहरू कुनै केही दुश्मन थियो होला, अथवा केही कुनै दिन अब लगेर राख्छु अलिकछिन अब जुन बाबुआमा अब छोराछोरी सन्तान नभएको ठाउँमा लगेर म लगेर यसलाई पाल्छु भनेर लगेको होला नि होइन। तर यो अब छिट्टै छानबिन पनि हुन्छ, पुलिस प्रशासनदेखि लिएर सबैले खोजी पनि राखेका छन्, मिडियाकर्मीदेखि लिएर सङ्घ संस्थादेखि लिएर सबैले खोजिराख्नु भएको छ। तर जुन बाबु जुन निर्भिक तामाङ बाबु चाहिँ वैशाख महिनामा चाहिँ भेटिन्छ भनेर भने जुन ठाउँबाट हराउनु भएको थियो त्यो ठाउँमा नै लगेर राखिदिन्छ, कसैले थाहा नपाइकन कसैले नदेखिकन लगेर राखेपछि मात्रै त्यो भेटिन्छ भनेर मैले पहिले पनि भनिराखेको छु।
पीडा त भइहाल्छ नि। अब हामीले कतै अब काममा जाँदाखेरि त बच्चाहरू छोडेर हिँड्दाखेरि कति पीडा हुन्छ भने अब कसैको बच्चा यत्रो धेरै दिनदेखि हराइराख्दाखेरि त त्यो बाबाआमालाई अब कति पीडा भयो होला, अब त्यो शब्दमा वर्णन गर्नै सकिँदैन नि त्यो।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि समाजसेवी हुनुहुन्छ यता हरि भण्डारी हुनुहुन्छ भने उता समाजसेवी हुनुहुन्छ तिल बाहादुर कार्की। यहाँहरू दुईजनाले एकैचोटि होलसेलमा नमस्कार तर स्वागत छ।
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ तिल दाई?
हजुर आरामै छु।
के छ पछिल्लो समय, के छ नयाँ? बालबालिकाको लागि केही पूजाआजा गर्दै हुनुहुन्छ भन्ने सुनियो।
यो अन्तिम अवस्था भएर धेरै गाह्रो भयो दाइ। सबै भक्तजनहरूलाई यही भन्न चाहन्छु कि कसरी अब यी नानी बाबुहरूको प्राण बचाउने, त्यस कारणले गर्दा नानी बाबुहरूको एउटा कर्म दिने बाबु त बन्नै पर्छ दाइ, अब व्रतबन्ध पनि गर्नै पर्छ। त्यसपछि गएर
तपाईँले नानी बाबु भन्दै गर्दाखेरि नि तपाईँले केही समय अगाडि निर्भिक तामाङको पनि विषयमा बोल्नु भएको थियो होइन, के छ पछिल्लो समय तपाईँले के बुझ्नु भएको छ?
अब निर्भिक तामाङको बारेमा चाहिँ मैले अस्ति पनि भनिसकेको थिएँ होइन, वैशाखतिर चाहिँ भेटिन्छ, खबर आउँछ, अथवा जुन ठाउँमा बाट हराएको थियो त्यो ठाउँमा लगेर सरक्क राखिदिन्छन् भनेर मैले पनि भनेको थिएँ होइन।
हजुर हजुर।
अझैसम्म पनि जारी छ, खोजिराखेको होला नि।
तपाईँ त बच्चाहरूसँग एकदम नजिक हुनुहुन्छ नि होइन, उहाँको अवस्था अहिले घर परिवारबाट पर बस्दै गर्दाखेरि चाहिँ यसलाई कसरी हेर्नुहुन्छ? जस्तो एउटा बच्चा जसको चाहिँ यतिखेर बाबुआमा साथमा छैनन्, यो अवस्थामा कसरी त्यो बाबुले चाहिँ आफूले आफूलाई मेन्टेन गरिरह होला, कसरी कति मेन्टली हुन्छ नि एउटा टर्चर भइरहेको होला होइन, यसलाई कसरी हेर्नुहुन्छ दाइ तपाईँ?
होइन, जसको कोखबाट बच्चा जन्मियो त्यो बच्चाको बाबुआमालाई कति पीड होला होइन, धेरै पीड हुन्छ नि। त्यो घर परिवारमै पीड छ, जस्तै हजुरबा हजुरआमालाई पीड होला होइन।
हजुर।
त्यो बच्चालाई पनि त अब एक्लै अब कसरी लगेर राखेको होला, तर केही दिन अथवा उनीहरू कुनै केही दुश्मन थियो होला, अथवा केही कुनै दिन अब लगेर राख्छु अलिकछिन अब जुन बाबुआमा अब छोराछोरी सन्तान नभएको ठाउँमा लगेर म लगेर यसलाई पाल्छु भनेर लगेको होला नि होइन। तर यो अब छिट्टै छानबिन पनि हुन्छ, पुलिस प्रशासनदेखि लिएर सबैले खोजी पनि राखेका छन्, मिडियाकर्मीदेखि लिएर सङ्घ संस्थादेखि लिएर सबैले खोजिराख्नु भएको छ। तर जुन बाबु जुन निर्भिक तामाङ बाबु चाहिँ वैशाख महिनामा चाहिँ भेटिन्छ भनेर भने जुन ठाउँबाट हराउनु भएको थियो त्यो ठाउँमा नै लगेर राखिदिन्छ, कसैले थाहा नपाइकन कसैले नदेखिकन लगेर राखेपछि मात्रै त्यो भेटिन्छ भनेर मैले पहिले पनि भनिराखेको छु।
हरि भण्डारी सर, तपाईँ पनि बच्चाको बाबु हुनुहुन्छ होइन, यो प्रश्न मैले तपाईँलाई किन गर्न खोजेको भने तपाईँ पनि एउटा बाबु भएको नाताले गर्दा आफ्नो बच्चा छ नि एकछिन मात्रै छेउछाउमा नहुँदाखेरि सम्म कति पीडा हुन्छ होइन, कसरी हेर्नु भएको छ यसलाई?
पीडा त भइहाल्छ नि। अब हामीले कतै अब काममा जाँदाखेरि त बच्चाहरू छोडेर हिँड्दाखेरि कति पीडा हुन्छ भने अब कसैको बच्चा यत्रो धेरै दिनदेखि हराइराख्दाखेरि त त्यो बाबाआमालाई अब कति पीडा भयो होला, अब त्यो शब्दमा वर्णन गर्नै सकिँदैन नि ती कुराहरूलाई त।
जसको बच्चा हराएको छ नि यतिखेर आमा बाबुको उनीहरूको दिमागमा के भइरह होला, के चलिरह होला, कति पीडा भइरह होला, कति रोइरह होला। जो अपराधीहरूले यो घटना घटाएका छन् नि, जसरी एउटा बच्चा लुकाउने या जे हुने, अहिले पनि कानुन प्रशासनले सुध्रेर बच्चा जिम्मा दिएदेखि कति राम्रो हुन्थ्यो भनेर आम दर्शक श्रोता देशदेखि विदेशसम्मको व्यक्तिहरूले चाहिँ चर्चाको विषय भइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
त्यो मानसिक रूपमा त उहाँहरूलाई कति पीडा भइरहेछ र कति त्यो वेदना भइरहेछ भन्ने कुरो त्यो मैले अघि नै भनिसकेँ, शब्दमा वर्णन गर्न सकिँदैन। तर यो दिनसम्म जसरी उहाँहरूले अब लुकाएर राख्नुभयो, एउटा आपराधिक मानसिकताले नै होला भन्छु म, किनभने आजको दिनसम्म भेटिनु भएको छैन। त्यो भएको हुनाले उहाँले चाहिँ एउटा कानुनी रूपमा अथवा कसैलाई अब कस्तो भनेदेखि अब ल्याएर त्यो जुन ठाउँबाट लिनुभयो अथवा कसैको जिम्मा लगाएर छोडिदिँदाखेरि उहाँलाई चाहिँ कानुनी रूपमा पनि अब भोलिको दिनमा माफ हुने कुरा पनि हुनसक्छ र उहाँको बुवा आमाले पनि त्यो कुरालाई माफ गरिदिनुहुन्छ होला जस्तो लाग्छ।
ठिक छ, यो पाटो रह्यो निर्भिक तामाङको होइन। अब तपाईँहरूको पाटोमा आए, जस्तो अब कति गते चाहिँ कार्यक्रम रहेछ, शुभारम्भ हुन्छ नि, सुरुवात चाहिँ कहिलेबाट रहेछ, जुन पूजाको चाहिँ को को आउँदै हुनुहुन्छ अलिकति बताइदिनु त।
वैशाखको 2081 साल वैशाखको 6 गतेबाट चाहिँ कलश यात्रा 13 गते सम्पन्न हुने हो। र सबै भक्तजनहरूलाई हामीले भनिरहेका छौँ, तपाईँहरू आइदिनुहोस् अनि यो कार्यक्रमलाई शोभा बढाइदिनुहोस् होइन। एउटा सेवा नै गर्ने हो हामी, मर्दा हामीले के लान्छौँ र त्यो अनाथ आश्रय बालबालिकाको एउटा बालबालिकाहरूको लागि पनि तपाईँ हामीले एउटा सकेको सहयोग गरौँ होला। नसकेको ठाउँमा आएर तपाईँहरूले चाहिँ यसो हातेमालो गरेर पनि एक हात दुई हात गरेर हातेमालो गरेर पनि तपाईँहरू आएर कथावस्तुहरू कथाहरू सुन्नुहोला, वाचकहरू सुन्नुहोला, भजन कीर्तनहरू पनि सुन्नुहोला होइन। यो नै आनन्द आउँछ र तपाईँहरू एक हप्तासम्म हुन्छ यो चाहिँ।
एक हप्तासम्म हुन्छ। जस्तो संयुक्त अपाङ्ग एकता समाज केन्द्रको अध्यक्ष हुनुहुन्छ तपाईँ होइन, 57 जना बच्चालाई यतिखेर पालेर बसिराख्नु भएको छ होइन। के भयो, तपाईँले अहिले भर्खरै भन्नुभयो कि बच्चाहरूलाई बचाउन गाह्रो भयो भन्नुभयो, पूजै गर्नुपर्ने भयो त? अब पूजा गरेपछि ठिक हुने हो कि?
होइन दाइ, बच्चाहरूलाई बचाउन गाह्रो, महिनामा 1100 केजी चामल लाग्छ, यहाँ वैशाखमा भाडा तिर्न सकेको छुइनँ। अर्को कुरो यहाँ चाहिँ अब बच्चाहरूको ड्रेसहरू छैन, केही छैन, स्कुलमा फी तिर्न सकेको छैन, गाह्रो त धेरै छ। तपाईँहरूको एउटा परिवार फ्यामिलीमा कति गाह्रो हुन्छ त्योभन्दा धेरै गाह्रो छ। भोलि अब वैशाखदेखि उता चाहिँ अब यो 81 सालसम्म मात्रै हो, त्यहाँदेखि बच्चाहरू कहाँ लाने हो, के गर्ने हो। राज्यसँग पनि हामीले यसरी मागिराखेका छौँ कि जग्गा दिलाइदिनुहोस् पनि भनिराखेका छौँ, सबै गरिरहेका छौँ। धेरै गाह्रो छ के, किनभने कहीँबाट पनि केही हुँदैन दाइ। त्यही भएर चाहिँ मैले अब सबै मुठी दानबाट यो चलेको संस्था सबै भक्तजनहरूको आश हो। भक्तजनहरूले जे गर्नुहुन्छ, मारे पाप पुले पाले पुण्य भने जस्तै मैले यसपालि चाहिँ एउटा बाबुको कर्म मैले मात्रै होइन, सबैले, सबैको नानी बाबु हो, सबैको छोराछोरी हो, एउटा कर्म दिने बाबुआमा सबै हौँ होइन। तर उनीहरूको कर्म दिने बाबुआमाले पनि त एउटा कर्तव्य त निभाउनु पऱ्यो नि त, व्रतबन्ध पनि गराइदिनु पऱ्यो, जस गुनिचुलो पनि गराइदिनु पऱ्यो होइन। एउटा जो जो बित्नु भएको छ उहाँहरूको नाममा पनि हामीले यसरी यो गर्न खोजेको हो।
हरि सर, जस्तो यो संस्थानमा चाहिँ तपाईँ अहिले के कसरी जोडिराख्नु भएको छ, जुन यो सप्ताहमा चाहिँ कसरी उहाँलाई सहयोग गर्दै हुनुहुन्छ, के छ यसमा?
यसमा चाहिँ अब सुरुमा चाहिँ हामी एउटा कस्तो भने जन्मदिनको एउटा जन्मदिनको विषयमा लिएर जोडेको थियौँ र अहिले चाहिँ एक वर्ष अगाडि र अहिले चाहिँ कस्तो भनेदेखि दाइसँग अस्ति भर्खरै पनि कुरा भयो र योभन्दा धेरै अगाडि पनि कुरा भएको थियो।
एक वर्ष अगाडि।
यहाँ चाहिँ किनभनेदेखि दाइ पनि भाडामा जग्गा लिएर एउटा छाप्रोहरू बनाएर बच्चाहरूलाई 57 58जना बच्चाहरू हुनुहुन्छ अहिले। अब हामी 2जना 3जना बच्चाहरूलाई त घरमा पालन पोषण गर्न कति गाह्रो छ भने 57 58जना, त्यही माथि दाइ आफै अशक्त हुनुहुन्छ। उहाँ अशक्त यतिको मान्छेले योसम्म गर्नुभएको भनेको चाहिँ एकदम ठुलो हो। मागेर गर्नुभयो, कसैसँग हात थापेर गर्नुभयो, तर त्यो बच्चाहरूको लागि गर्नुभयो, यो चाहिँ धेरै ठुलो धर्मको कार्य गर्नुभएको छ। र आजको दिनमा आएर चाहिँ किनभनेदेखि यो घर भाडाको कुरा, बच्चाहरूको पठन पाठनको कुरा, दाइले यहाँनिर संरक्षण दिनुभयो, भात खाना दिनुभयो, राखिदिनु भयो, लगाउन दिनुभयो, तर पठन पाठन गर्नलाई पनि दाइले त यहाँनिर स्कुल त छैन, अर्को स्कुलमा पठाउनुपर्छ। अर्को स्कुलमा पठाउँदाखेरि पनि बच्चाहरूको फीको कुराहरू आउँछ। हरेक कुराले गर्दाखेरि दाइलाई चाहिँ मलाई एकदमै अप्ठ्यारो परिरहेको छ। ल न भाइ, के गरेर हुन्छ, सहयोग गर्नु पर्यो, कसरी हुन्छ यो बच्चाहरूलाई भोलिको दिनमा उनीहरूको भविष्यलाई चाहिँ सुरक्षित बनाउनु पर्यो भन्ने एक किसिमको दाइले सरसल्लाह गर्नु भइसकेपछि दाइले नै आफ्नै पहलमा एउटा कस्तो भनेदेखि सप्ताहमा ज्ञान महायज्ञ लगाउँ, त्यसमा जे जति खर्च हुन्छ खर्च कटाएर यही बच्चाहरूको भविष्यको लागि त्यसलाई लगाउन सकिन्छ। त्यसको लागि म त एउटा अशक्त मान्छे हो, मैले केही गर्न सक्दिनँ, तपाईँहरूले सहयोग गरिदिनु भयो भने भोलि यी बच्चाहरूको मुहारमा खुसी देखिनु भनेको तपाईँहरूको पनि खुसी हो भनेर भन्नुभयो। र मलाई पनि एक किसिमले मनमा त्यो कुराले छोएको कारणले गर्दाखेरि चाहिँ ल न त हामीले केही दिन सहयोग गरेर यी 57जना बच्चाहरूको भोलिको भविष्यमा हामीले पनि केही टेवा दिएको हुन्छ र दाइले गर्न लागेको काममा पनि हामीलाई केही सहयोग गरिदिएको हुन्छ भनेदेखि ठिक छ त सहयोग गरिदिउँ भनेर यो जुन सप्ताहको यो कार्यक्रमको लागि चाहिँ अलिकति खटेर मैले काम गरिदिइरहेको छु होइन। यो चाहिँ हामी 2081 सालको अब यो वैशाख 6 गतिबाट कलश यात्रा सुरु गरेर 6 गति चाहिँ उद्घाटन र कलश यात्रा हुन्छ। त्यस पछाडि चाहिँ हाम्रो अर्को 7 दिन चाहिँ कथा को कार्यक्रम हुन्छ र 13 गति हामी समापन गर्दैछौँ। र हामीले अहिलेको रक्षा मन्त्री होइन दाइ, रक्षा मन्त्री के अरे हाम्रो उहाँको नाम
हजुर, हाम्रो हरिप्रसाद उप्रेती।
हरिप्रसाद उप्रेतीज्यू उहाँ आएर उद्घाटन गरिदिनुहुन्छ र हामी कलश यात्रा वैशाख 6 गते बिहान 9 बजीबाट कलश यात्रा यहाँबाट सुरु गर्छौँ र यहाँ हामी केही कतिसम्म सक्छौँ कलश यात्रा गरेर त्यस पछाडि 1 बजी हामी उद्घाटन गरेर त्यसपछि विधिवत रूपमा सप्ताहमा ज्ञान यज्ञ चाहिँ हामी सुरु गर्छौँ। र त्यसमा जे जति आउनुहुने सबैलाई अब यहाँ पैसै दिनैपर्छ भन्ने छैन, आएर आफ्नो आध्यात्मिक ज्ञान पनि लिन सक्नुहुन्छ, त्यसको पनि लाभ उठाउन सक्नुहुन्छ। सबैसँग पैसै छ भन्ने छैन। अब यो आएर ज्ञानको विषयमा सुनेर बुढाबुढी मान्छेहरू हुनुहुन्छ, उहाँहरू अब पैसाले नसक्ने मान्छेहरू पनि आएर आफ्नो आध्यात्मिक ज्ञान लिन सक्नुहुन्छ, त्यसको लाभ उठाउन सक्नुहुन्छ भन्छौँ। र सक्ने मान्छेहरूले यी हाम्रो लागि होइन, यी बच्चाहरूको लागि, यी बच्चाहरूको भविष्यको लागि, बच्चाहरूको धेरैको बाबुआमा छैनन्, कति त अशक्त पनि छन्। बाबुआमा भएको एउटा दुइटा मैले बाबुआमा भएको भेटेको छ, तर पनि बाबुआमा कहाँ छन् कसो छन् छन् भन्छन् बच्चाले, तर उहाँहरूलाई नै थाहा छैन कहाँ छन् के छन् कसरी बसेका छन् त्यो पनि थाहा छैन। त्यो किसिमको बच्चाहरूको कोही सानो छन्, कोही त एकदमै सानो 2 वर्ष 3 वर्षको पनि छन्। अब त्यस्तो सानोदेखि लिएर कोही 10 क्लास, कोही 11 क्लास 12 क्लास पढ्ने अवस्थामा छन्। हामीले भनेको कस्तो भने कमसेकम यो स्कुल लेभलको शिक्षा 12 कक्षासम्म उहाँहरूलाई गरिदिएर उहाँहरूको भविष्यमा लगे अब चाहिँ यस पछाडि चाहिँ तपाईँहरू आफ्नो खुट्टामा यसरी जानुहोस् भनेर एउटा बाटो देखाइदिन सक्यौँ भने त्योभन्दा ठुलो धर्म र त्योभन्दा एउटा समाजसेवा अर्को हुँदैन कि जस्तो लाग्छ मलाई। र त्यो काममा जुन हाम्रो तिल बाहादुर दाई अगाडि लाग्नु भएको छ, आफू शारीरिक रूपले अशक्त हुँदा हुँदै पनि त्यो काममा जुन एकोहोरो हिसाबले दाई लाग्नु भएको छ, यो कामको दाईको त अब त्यो हामीले शब्दले प्रशंसा गरेर हामी सक्दैनौँ होइन। हामी आफै सबल भएर पनि हामी हाम्रो लागि हामी गर्न सक्ने भएर पनि हामीले गर्न सकेको छैनौँ, जुन उहाँ आफ्नो शारीरिक अशक्तताको कारण पनि गरिराख्नु भएको छ।
57 जना बच्चा पालेको भन्नुभएको छ उहाँले, तिल दाइले होइन। बच्चाहरू हेर्नुभयो होला यहाँले, कति राम्रो राम्रो छन् बच्चाहरू।
हेरेको छु मैले बच्चाहरू हेरेको छु। बच्चाहरूसँग म एकदम फेरि म अलिक घुलमिल हुने खालको मान्छे, बच्चाहरूसँग घुलमिल हुन्छु, सबै गर्छु, तर बच्चाहरूको यसो अवस्था हेर्छु, त्योसँग आफ्नो बालबच्चाको कम्पेयर गर्छु। यदि हामी पनि त्यही किसिमको हुन्थ्यौँ भने हाम्रो बच्चाको पनि यही अवस्था हुन्थ्यो जस्तो लाग्छ र मलाई पनि अलिकति माया लाग्छ। अब बच्चाहरूको अवस्था देख्दा अलिकति दुःख मलाई पनि लाग्छ। अब कसरी हुन्छ यी बच्चाहरूलाई चाहिँ आफ्नै बालबच्चालाई जसरी सही ठाउँमा पुर्याउन पाए हुन्थ्यो भन्ने मनमा लागिरहेको छ। अब मनमा हुँदा हुँदै पनि हामी अब कस्तो भनेदेखि हामी पनि त्यति एकदम सम्पन्न परिवारको पनि होइनौँ। हामी पनि जुन किसिमले आज ती बच्चाहरू काठमाडौँमा छन् लगभग लगभग त्यस्तै अवस्थाबाट गुज्रेर हामी पनि यो अवस्थामा आइपुगेका हौँ। र हाम्रो पहलले जे जति गर्न सकिन्छ गर्छु भनेर एउटा मैले पनि मनमा एउटा अठोट लिएको छु। अब हेर्दै जाउँ कतिसम्म गर्न सकिन्छ।
तिल बाहादुर दाई, जस्तो अब यो जुन सप्ताह लाउन आँट्नु भएको छ, कतिको सक्सेस हुन्छ, के छ त? अब साथीहरू जुन तपाईँको साथीभाइहरूले कतिको साथ र सपोर्ट दिन्छु भन्नुभएको छ, के छ त?
होइन, अब यो सप्ताहमा जति पनि अब हाम्रो छर छिमेकी टोल बस्ती होइन लगायत सबैले साथ दिनु नै हुन्छ। आखिर यो मेरो लागि होइन नि त, मैले भनेकै त खर्च घटाएर उब्रेको पैसा जुन आएको तपाईँहरूले दिएको दान तपाईँहरूले दिए, जसरी योभन्दा पहिले पनि मैले लगाएको थिएँ र यहाँको टोलले पनि पत्याएको थिएन, किनभने 73मा लगाएँ मैले, मायाको कुरा नै लगाएको थिएँ, यो भवन त बनाउनु पऱ्यो नि। तर किनभने मैले लगाउँदाखेरि उहाँहरूले दिएको एक एक रुपियाँ दान चाहिँ हामीसँग अहिले पनि छ। 1 करोड 25 लाख रुपियाँ पैसा मैले सबैबाट गरेर मैले यो यत्रो भवन त बनाएँ नि मैले, किनभने उहाँहरूलाई विश्वास छ, अहिले पनि भक्तजनहरूलाई विश्वास छ। अब मैले यो किनभने सधैँभरि भाडामा भोलि म रहन्जेल त ठिक छ, भाडामा बसौँला तिरौँला, भोलि म तलमाथि भएको खण्डमा चाहिँ के गर्ने, भाडा तिर्न सकेन भने त भोलि सडकमा जान्छ बच्चाहरू। अब चाहिँ संस्थाले अगाडि अब तपाईँहरूले नि हातमालो गरिदिनुहोस्, धेरै पैसा पर्दैन, एक एक रुपियाँ भए पनि तपाईँहरूले दान गर्नु भने, त्यो धर्म गर्नुभयो भने, पुण्य कमाउनु भयो भने त्यो तपाईँ हामीले मर्दा केही लाने होइन। र तपाईँहरूले अब जसरी हिजोको दिनमा अगाडि बढ्नुभयो त्यो नानी बाबुहरूको लागि तपाईँहरूले सहयोग गर्नुपर्छ। त्यसरी नै जस्तै यहाँ बर्थडे मनाउन आउने, बाबुआमाको नाममा चाहिँ पितृको नाममा खुवाउने, एनिभर्सरी मनाउन आउने, फेरि पनि आइदिनु प्लिज, आएर सकेको सहयोग गरिदिनुहोस्। यी नानी बाबुहरूको लागि थोरै भए पनि जग्गा लिइदिन पाए, संस्थाको नाममा जग्गा लिइदिन पाए, यस्तै बनाएर राखिदियो भने कुनै माइकेलालले मेरो जग्गा खाली गर, मेरो भाडा तिर्न सकिनँ, निस्केर जा भन्नु पर्दैन क्या। यो एउटा सादा फुलबारी हो, एउटा सादा एउटा ऊ हो क्या, यो मन्दिर हो। किनभने यो तपाईँ मेरो हामी सबैको हो क्या, यो मेरो मात्रै होइन सबैको हो। त्यस कारणले गर्दाखेरि के अरे 2081 साल 1-6 गतिको दिन चाहिँ अब महायज्ञ पुराण हुँदैछ, गुनीचोली पनि हुँदैछ। तपाईँहरू कसै कसैले गुनीचोलीमा लु म नानी बाबुहरू कतिजना हो, नानी बाबुहरूको गुनीचोलीको लागि म यस्तो गर्छु, कसैहरूले चाहिँ वर्तमानको लागि म सामान यसरी गरिदिन्छु होइन, त्यो तपाईँहरूको हातमा कुरो हो। यो जस्तो पुण्य काम केही हुँदैन र सबैको घर परिवारमा जो जो बित्नु भएको छ उहाँहरूको नाममा तपाईँहरूले फोटो ल्याउनु छैन, फोटो छैन भने पनि फुलै मात्रै ल्याएर चढाउनु, आफ्नो पितृलाई सम्झेर उ गराउनुहोस्, यो नै ठुलो कुरो हो भन्न चाहन्छु। र जति पनि भक्तजनहरूले यो भिडियो हेरेर जहाँ जहाँबाट हुनुहुन्छ, जुन जुन ठाउँबाट हुनुहुन्छ, आएर तपाईँहरूले यहाँ आएर चाहिँ कथावस्तुहरू सुनिदिनु होला, नानी बाबुहरूको हेर्नु होला, नानी बाबुहरू कस्ता छन्, के छ, कहाँनिर छ यो संस्था, आएर देख्न सक्नुहुन्छ। पछि पछि पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, यही भन्न चाहन्छु म।
भनेपछि तपाईँले यही भिडियोको माध्यमबाट चाहिँ सबैजना आम दर्शक श्रोतालाई चाहिँ चुले निम्तो दिनुभयो।
निमन्त्रण त चुले निम्तो दिएको छु।
हुन्छ, तपाईँको यो संस्थान कुन ठाउँमा छ र फोन नम्बर पनि बताइदिनुहोस्।
यो चाहिँ सम्पूर्णलाई गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 मा रहेको संयुक्त अपाङ्ग यातायात केन्द्र माइती नेपाल छेउ अगाडि नै माइती नेपाल छेउमा छ र यहाँको अफिसको नम्बर 01 480 11 41मा कल गर्न सक्नुहुन्छ र फोन नम्बर हो 98 510 87 049मा पनि कल गरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ र यहाँ आएर हेर्न सक्नुहुन्छ, सकेको सहयोग गर्न सक्नुहुन्छ। र एकै वर्ष मात्रै छ, प्लिज म तपाईँहरूसँग हात जोड्छु, यो किन गर्न खोजेको भने तपाईँहरूले हेर्नुहोस्, हामीले जति सम्पत्ति भए पनि जति जे पनि मर्न लाँदैनौँ, तपाईँ हामी अब फेरि हातेमालो गरेर अगाडि बढौँ, यो सादा फुलबारीलाई अगाडि बढाइदिउँ र तपाईँहरूको छोराछोरी हो, मेरो होइन, सबैको छोराछोरी हो। कर्म दिने जन्म दिने बाबुआमा भन्दा पनि कर्म दिने ठुलो अरे। भोलि यहाँका नानी बाबुहरू डक्टर पाइलट भएर भोलि हरेक आज 10 जना जागिर खान्छन्, तपाईँहरूलाई सम्झेका छन्। आशीर्वाद यही हो, हामी मन्दिरमा गएर पूजा गर्नुभन्दा पनि यहाँ आएर सकेको सहयोग गरिदिनु होला। यहाँबाट उठेको रकम मैले यही मिडिया मार्फत भन्दैछु, जति उठ्छ, कति कलेक्सन भयो, कति उठ्यो, कति के भनेर मिडिया मार्फत नै हामी फेरि सुनाउने छौँ र सबै गर्छ। र उठेको रकम चाहिँ हामीले जग्गामा हामीले खरिद अथवा जग्गा चाहिँ हामीले जस्तो दिन्छ अथवा जग्गामा बैना गर्छौँ। त्यसपछि तपाईँहरूले सहयोग गरेको कहीँ खेर जाँदैन। म यही भन्न चाहन्छु, सम्पूर्ण भक्तजनहरूलाई सबैलाई यही आग्रह गर्न चाहन्छु।
समय र संवादको लागि धन्यवाद दिन चाहन्छु दुईजनालाई।
ल, thank you, धन्यवाद।